एकछिन भन्दैछु हजुर। त्यो आयो, त्यो चाहिँ कसले दिन्छ? तपाईँले दिनुहुन्छ? उहाँले दिनुहुन्छ है। सुन्नुभयो उहाँले बोलेको? उहाँले के अरे, तर त्यो दिन्छु भनेर फेरि अर्को कागज गर्ने हो,
गर्ने हो, नगर्ने
त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अरे क्या, तपाईँले होइन तिर्नुहुन्छ र त्यो तपाईँले तिरेको पैसा त तपाईँले तिर्नुपर्ने, बराहलाई तिर्नुपर्ने भन्दा धेरै पैसा मैले तिरेँ, त्यो बिचको ग्यापको पैसा के हुन्छ भनेर तपाईँको प्रश्न आयो, यहाँ सरकोबाट आयो, सबैले सोध्न चाहेको त्यही होला। त्यो चाहिँ हो भने त्यो प्रश्नको उत्तर चाहिँ उहाँले दिने भन्ने कुरा आयो नि त तपाईँले। त्यस्तो छ। त्यसले गर्दाखेरि के गरौँ त, खाता खोलिदिउँ?
खोलिदिनु
भन्नु न, ताली बजाउनु
सुनको मात्रै खोलिनुपर्छ।
अब
ताली बजाउनु क्या,
अब एकछिन, अब ल अत्यन्त
ए हिजो आउनुभएछ, मैले तपाईँको नम्बर कसरी थाहा पाउनु?
सुनको मात्रै।
अनि अब त्यो जुन तपाईँहरूको त्यो सुन निक्लिन्छ नि है, त्यो सुन निक्लिसकेपछि तपाईँहरूले नै पाउनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ होइन, त्यो ग्यारेन्टी चाहिँ उहाँले त लिन्छु भनिहाल्नुहुन्छ, उहाँमाथि तपाईँहरूको विश्वास छैन भनिसकेपछि होइन, फेरि कमाउन सक्नुहुन्छ, केही छैन, फेरि राम्रो गर्नुभन्दा भोलि अझै गर्ने हो, ठिक छ। अब त्यसको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ सङ्घर्ष समितिका अगुवाहरू
खबरदारी गर्ने हामी
अगुवाहरू उहाँहरू होइन, उहाँहरूले चाहिँ होइन, र उहाँ के अरे हाम्रो वडा अध्यक्षज्यूले पनि तपाईँहरूले नै पाउनुहुन्छ त्यो सुन भन्ने चाहिँ होइन, जो जसले पे गर्नुहुन्छ उसले नै सुन पाउँछ भन्ने कुराको ग्यारेन्टी चाहिँ हामी लिन्छौँ भन्नुभएको छ क्या, होइन त?
हो, विश्वास गर्नुपर्छ।
ल, त्यति कुरा हो। त्यसमा चित्त बुझ्यो? सङ्घर्ष समिति र हाम्रो अध्यक्षज्यू लगायत होइन सञ्चालकले चाहिँ गर्छ भन्ने छ है।
अनि त्यो पैसा चाहिँ पर्सनल उहाँको नामदेखि पाउने हो कि फाइनेन्सको नाम, फाइनेन्सको एकाउन्टमा हुने हो? जुन पैसा फाइनेन्सको एकाउन्टमा,
फाइनेन्सको एकाउन्टमा हुन्छ नि, फाइनेन्सको एकाउन्टमा हुन्छ। उहाँलाई कहाँ दिने हो त? फाइनेन्सको एकाउन्टमा
टाइम चाहियो नि त, कतिसम्म निकाल्नु सक्ने भनेर हामीलाई टाइम पनि त चाहियो नि त। हुनेले त निकाल्ला, नहुनेले के गर्नु पर्ने?
त्यसको उत्तर चाहिँ हाम्रो मानबहादुर सरले दिने हो कि
ब्याङ्कको म्यानेजर पनि आज
दिने हो कि ब्याङ्कको मित्रजीले पनि बोल्न मिल्छ कि अन्त फेरि प्रोटोकल हुन्छ, मिल्दैन भन्नु। अब व्यापारिक कुरो सानो
कस्तो हुन्छ भने तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो व्यक्तिगत रूपमा होइन, हामीले सर यो मिडियामा बोल्न पनि पाउँदैनौँ, हामी बोल्दैनौँ पनि होइन, off the record on the record होइन। तपाईँहरूको के छ कसो छ सम्पूर्ण जिम्मा मानबहादुर सरको है। मानबहादुर सरले जे गर्नुहुन्छ त्यही हुन्छ होइन,
उहाँको नाममा लोन
उहाँले जे गर्नुहुन्छ त्यही हो।
लिलाम सकार गर्न कोही आएन भने के हुन्छ सर?
लिलाम सकार गर्न आएन भने फेरि लिलाम निक्लिन्छ, फेरि निक्लिन्छ।
त्यो म्याद चाहिँ कति दिनसम्म थपिन्छ, कति दिनसम्म हामीले निकालिसक्नु पर्ने त्यो सुनहरू? जसले त्यो थाहा दिनु भएन, हामीले कसैले पनि अवगत गर्नु भएन, हामी आउँदाखेरि 3 गते निकाल्नु भएको रहेछ, हामीले
तपाईँलाई
होइन, हामीलाई टाइम चाहियो, टाइम एकदम टाइम दिनु पर्यो, किनभने
खाता खोलेर
अब यो लिलामीको हामीले इन्फर्म गर्नु भएन, नत्र कल गरेर सबैलाई भन्नु पर्छ नि। 3 गते लिलामी निकाल्नु भएको रहेछ, कसैले थाहा थिएन हामीलाई। म 9 गते आउँदाखेरि थाहा पाएको, त्यति बेला हामीले थाहा पाएको 9 गतेतिर जानकारी दिनुपर्छ, यसरी लिलाम हुँदैछ भन्ने कुरा। अब
शुभचिन्तकहरूले सोध्नुभयो, यो हामीले पनि म्यासेज फोन गर्न सक्ने समयलाई गऱ्यौँ। यो अन्नपूर्ण पोस्टमा निक्लेको छ लिलामको लागि, अगाडि नै सूचना निक्लेको हो। त्यस पछाडि अन्नपूर्ण पोस्टमा निक्लेपछि ब्याङ्कले पनि हामीलाई 15 दिने सूचना दिनुभयो, त्योभन्दा अगाडि 35 दिने पनि दिनुभएको थियो। हाम्रो शुभचिन्तकहरूलाई फोन गर्दै हामीले जानकारी गराएको हो। यसमा अघि आदरणीय हजुरहरूले जिज्ञासा सोध्नुभयो त्यो। अर्को कुरा जुन हामीले अहिले तिनवटा क्याटेगोरी भएको, तिनवटा प्रक्रिया भएको सुन चाहिँ अहिले प्राइम ब्याङ्कमा लगेका हौँ। अघि पनि भने, पछिबाट आउनुभयो फेरि डब्लिने भयो। के हो भन्दाखेरि एउटा हामीले दिनभरि बराहमा लिएर हजुरहरूले सामान राखिदिनु भयो। दिनमा हामीसँग चाहिँ 20-25 लाख रुपियाँ छुट्याएको हुन्थ्यो त्यो शीर्षकलाई, कर्जा शीर्षकलाई 50 लाख, 50,000, 1 लाख, 2 लाख गर्दै हजुरहरूले दिनमा 100 जनाले 200 जनाले लानुभयो। अर्को पैसा लानुभयो, बेलुका हामीलाई पैसा चाहियो। अब प्रक्रिया के हुन्छ भने बराह ज्वेलरीको नामबाट सुनको कर्जा निकाल्न पाइँदैन र बराह सहकारीबाट पनि पाइँदैन। व्यक्तिको नामलाई पात्र बनाएर लग्यौँ। 4 जनाको नामबाट हामीले प्रक्रिया गरेको थियौँ। 19-20 करोडभन्दा बेसीको कारोबार गरेको हो प्राइम ब्याङ्कमा।
अरू सबैले यो समस्या आएकै होइन, आएकै थिएन। आफ्नो साउ ब्याज बुझाउनु भयो, सामान लानुभयो, सुरक्षित। त जतिखेर समस्या कसकोमा आयो भन्दाखेरि मानबहादुर विश्वकर्मा भन्ने एउटा पात्रको नामबाट गएको सुन राखेको प्राइम ब्याङ्कबाट कर्जा लिएकोमा मात्रै चाहिँ समस्या आएको कारण ब्याङ्कको खाता हजुरहरूलाई थाहा छ, अघि मेयर साहबले भनिदिनु भएको छ, साउन 15 गतेबाट हाम्रो चाहिँ ब्याङ्क खाता रोक्का, सम्पत्ति रोक्का। अब कानुनी रूपमा भन्नुपर्दा यहीँ हुनुहुन्छ प्रमुखज्यूहरू, हाम्रो हात खुट्टा बाँधिएको छ। व्यापार गर भन्ने, संस्था चला भन्ने, न सम्पत्ति बेच्न पाएको छौँ, न चाहिँ काम केही आर्थिक कारोबार गर्न पाएको छौँ। केही गर्न नपाएपछि अनि संस्था चला पैसा दे भनेपछि हामी कसरी गर्नु? अब आज यहीँ हुनुहुन्छ अभिभावक गार्जनहरू, हामी गर्छौँ भन्दा भन्दै पनि अगाडि बढ्न सक्ने परिस्थितिहरू रहेको छैन। त्यसो हुनाले के त भन्दाखेरि त्यो ब्याङ्क खाता नखोलिएको कारणले चाहिँ यो समस्या सिर्जना भएको होइन।
अब त्यो पैसा फेरि सुन निकालेर चाहिँ फेरि अब तपाईँहरू मान्छेले चाहा पाएन
त्यसो हुनाले के छ भने अब ब्याङ्क खाता खोलेपछि पार्सल पेमेन्ट हुन्छ।
त्यो पनि निर्णय
अघि हजुरले भन्नुभयो नि, हामीले तिनवटा क्याटेगोरीमा, एउटा लकरमा राख्नु, सुरक्षाको लागि राख्नु दिनुभएको थियो तपाईँहरूले सामान, कसैले सामान राखेर पैसा लानु भएको छ। अनि अर्को क्याटेगोरी चाहिँ के छ भन्दाखेरि हाम्रो बराह ज्वेलरीकै आफ्नो सोरुममा भएको सामान चाहिँ लगभग 2 किलो पेरिफेरी चाहिँ हाम्रो त्यो सामान छ। जतिखेर हामीले बचतकर्तालाई भुक्तानी गर्नलाई त्यो पैसा ल्याउनु पर्यो, लिएर त्यो पैसा चलाइगयो। अब यसलाई गर्नको लागि लकरमा राख्नु भएको, सुरक्षामा राख्नु भएको अथवा तपाईँहरूले पैसा लानु भएको, हामीले के सहयोग, अन्तिम सहयोग मागेका छौँ भन्दा हजुरहरूले जे जति पैसा तिरेर लानुहुन्छ, अहिले हाम्रो बराहसँग केही उपाय छैन, हामीले पैसा तिर्न सक्ने अवस्था छैन। बराह व्यापार व्यवसाय र संस्था चलायमान भएपछि तपाईँहरूले जति पैसा तिर्नु भएको छ त्यसको कागज तमसुक गरिदिन्छौँ। त्यो बराह अलिकति सहज भएर संस्था चल्न थालेपछि त्यसको जिम्मा संस्थाले लिन्छ, हामी फिर्ता दिन्छौँ। लकरमा राखेको होस् कि व्यक्तिले राखेको होस् कि होइन, उपाय त्यही छ। त्यसो हुनाले हजुरहरूले एउटा त्यो अर्को स्वयं ब्याङ्कको म्यानेजर साहब यहीँ हुनुहुन्छ, ब्याङ्कको प्रतिनिधि हुनुहुन्छ। अब हामीले खाता खोलेर धमाधम ब्याज मात्रै बुझायौँ भने पनि अहिले यो 4 करोड सामान जाने होइन, यो सम्पत्ति जानेवाला छैन। त्यसो हुनाले अहिले हामीले 55-56 लाख रुपियाँ मात्रै ब्याज बुझायौँ भने एक वर्षलाई यो सामान चाहिँ जोगाउन सक्छौँ। त्यसको निम्ति जोगाउनलाई तिनवटा प्रयत्न गरिरहेका छौँ हामीले। एउटा हामी तपाईँहरू आफै आएर पैसा बुझाउनुहुन्छ, ब्याज मात्रै बुझाइदिनुहोस्, त्यो सामान हजुरहरूको नाममा सारिदिनुहोस्, सुरक्षा भयो एक। दोस्रो, हामी आफूसँग भएका 2 किलो पेरिफेरी सामानहरू छन्, त्यसलाई हामी उहाँहरूकै रोबरमा सामान डिस्पोज गरिदिन्छौँ। त्यसमा ब्याङ्कको प्रतिनिधि पनि जानुहुन्छ। यो आज जुन रोबर बस्नुभएको उहाँहरू त्यो मासिदिएपछि त्यहाँबाट 30% पैसा आउँछ। 30% पैसा, 25-30% पैसा आयो भने त त्यही पैसाले हामी ब्याज म्यानेज गरिदिन सक्यौँ भने त हजुरहरूको सबै सम्पत्ति त जोगाउन सक्छौँ। दोस्रो अप्सन। तेस्रो अप्सन भनेको भाका पुगेको छ, सम्पर्क गर्दा पनि मान्छेहरू आउनुहुन्न, कोही युके हुनुहुन्छ, कोही हङकङ हुनुहुन्छ, कोही हाम्रो धरान बाहिर हुनुहुन्छ। भाका पुगिसकेकोलाई ब्याङ्कले नै एक वर्ष पछाडि सामान मास्दिन्छ। त्यही भएर हामीले त्यो सामान सम्पर्कमा नआएको व्यक्तिहरूलाई सामान मास्दिन्छौँ। सामान मास्दिएपछि चाहिँ पछि साउ ब्याज आफूले लगेको पैसा बुझाउनुहुन्छ, त्यही सामान बनाएर हामी उहाँहरूलाई फिर्ता दिन्छौँ। तिनवटा विकल्प यही छ हजुर। मैले यति प्रश्न पारेँ। हजुर हजुर। कतिलाई चाहिँ जानकारी भएकोलाई ग्रुप ग्रुप हजुरहरूले पनि खबर गरिदिनु पऱ्यो भनेर भन्यो।
अनि अब उहाँहरूलाई अब थाहा त छैन, अनि कतिलाई त्यो हो नि त, सोझो सिधाहरू कति छ क्या घरमा। अब फोन गर्दा उहाँहरूले उठाउनु
लोभ गरेर जोडेको हुन्छ, लाउन नपाई नभए अबरमा राखेको पनि हुन्छ।
फोनै नउठाएपछि सोझो सिधा मान्छेहरू कति छ बाठोहरूले राखेको होइन यो बरामा, जो सोझो सिधा उसले राखेको है, कोही बाठो पनि होला यो भित्र, तर धेरै चाहिँ सोझो सिधाले राखेको
अब केही होला भनेर नि त बाहिर ऋण काटौँ 5 रुपियाँ ब्याज भन्छन्, अनि आफ्नो माल छ त्यही राखौँ न भन्ने पनि हुन्छ क्या। हामी जस्तोले
त्यस्तो हो क्या। कतिजनालाई थाहा छैन नि फेसबुक चलाउनु, मलाई नै थाहा थिएन। मैले भाइहरूलाई हेर्नु लाउँदाखेरि पठाउनु भएको रहेछ।
ठिक छ त, अब खबर पाउनु भयो होला, अब फेरि व्यवहारहरू गर्दै जान्छ होला नि त, के छ अनि यसलाई त के म पो बोल्न मन लाग्यो
होइन आउनुभयो होइन, व्यवहार त गर्नुहुन्छ होला त्यो आफ्नो ठाउँमा छ,
होइन, एकछिन
ए हो, हजुर बोल्नुहुन्छ।
तर हामीले फोनै नउठाएपछि कस्तो हुन्छ त अनि?
के अरे, अनि तपाईँ उता जानुहुन्छ, गएर चाहिँ अब उ गरेर आएर चाहिँ कहिले चाहिँ त्यो ब्याङ्कमा गएर चाहिँ निकाल्नुहुन्छ, त्यो पनि जानकारी हुनु पऱ्यो। फेरि जानकारी नै भएन भनेर फेरि भन्नु भएन।
कति दिनमा हुन्छ?
अब यो विषय चाहिँ धन्यवाद मेयर साहब, अवसरको निम्ति।
यति दिनमा भन्नुहोस् न, ढिलो नबोल्नुहोस् न।
अब यो चाहिँ के छ भने सुरुमा अब यहाँबाट सिफारिस गरिन्छ नगरपालिकाबाट।
ढिलो बोल्नु भने काम कुरो गर्नु।
सिफारिस गरेपछि यो पत्र राष्ट्र ब्याङ्क जाने भयो। राष्ट्र ब्याङ्कले अब तुरुन्तै उसको नर्म्स अनुसारले खुल्ला गरिदियो भने भोलिबाटै हामी चाहिँ आजै अब अहिले
उपस्थिति खोइ
उपस्थित छ सर, यतै छ।
सिफारिस लिनुसाथ राष्ट्र ब्याङ्क चाहिँ आजै जसरी हुन्छ काठमाडौँ यहाँबाट इमेल पनि होला र अर्को सकल पनि लिएर चाहिँ हामी काठमाडौँ राष्ट्र ब्याङ्क गएर आजै सिस्टम प्रक्रिया खोल्यो भने त भोलिबाट ब्याङ्कले पार्सल पेमेन्ट गरिदिन्छौँ। जसले साउरा ब्याज बुझाउँदै जानुहुन्छ उहाँहरूको सामान दिन्छौँ। र यसमा मैले अलिकति अवसर दिनु मेयर साहबले सम्पूर्णलाई मैले स्वागत गर्दै, विशेष गरेर के हो भन्दाखेरि हामीले यो अहिले
होइन, म उभिएर सुन्छ नि।
हजुरहरूले बराहप्रति र संस्थाप्रति विश्वास गरेर सुन दिनुभयो। हाम्रो दिनभरिको सिस्टम अघि के भएको थियो भन्दाखेरि हजुरहरू अलिकति कन्फ्युज हुनुभयो भनेर मैले थोरै कुरा व्याख्या प्रश्न पार्न चाहेँ। दिनभरिमा हामीले आज 25 लाख 30 लाख रुपियाँ त्यहाँबाट यो सुन कर्जालाई बाँड्ने पैसा भनेर राखेका हुन्थ्यौँ। त्यो दिनभरि सामान जम्मा भएर अनि भोलिपल्ट फेरि पैसा चलाउन आवश्यक पर्थ्यो हामीलाई। त्यो पोका पारेर चाहिँ प्राइम ब्याङ्कमा लग्यौँ। योभन्दा अगाडि हामीले 20-25 करोडभन्दा बढी के अरे चाहिँ 20-25 करोडभन्दा बढीको कारोबार गरेका हौँ। अरूले साउ ब्याज बुझाउँदै लगिसक्नु भएको थियो, मात्रै मेरो नाममा चाहिँ रहेको मात्रै चाहिँ पैसा लिएर बुझाउन आउँदा ब्याङ्कमा पनि नपाउँदा मेरो चाहिँ सम्बन्धित निकायबाट, राष्ट्र ब्याङ्कबाट अथवा सम्बन्धित निकायले सिफारिस गरेर खाता रोक्का भएको कारणले मात्रै आज यो स्थिति पैदा भएको, नत्र भने जसले पैसा लानु भएको थियो यहाँ 60%ले त अहिले पैसा, किनभने उहाँहरूले नै लानु भएको छ, साउ ब्याज बुझाउनलाई रेडी हुनुहुन्छ। त्यसैले मैले यति मात्रै आदरणीय मेयर साहबले जोडेको कुरालाई म अब आज अहिले सिफारिस पाउनु साथ म तुरुन्त एयरपोर्ट गएर त्यहाँ डकुमेन्ट पठाउँछु राष्ट्र ब्याङ्कमा। हाम्रो उहाँ काठमाडौँ हुने मान्छेलाई अहिले नै गएर चाहिँ राष्ट्र ब्याङ्क गएर प्रक्रिया खुल्ला गरिदिनु भन्नु साथ सम्भवतः अब
तपाईँले कहिले चाहिँ अब यताबाट एकछिन न, तपाईँले कहिले चाहिँ सुन निकाल्नुहुन्छ?
सुन निकाल्न आजैबाट हजुरको चाहिँ आजैबाट सिस्टम खोल्यो भने त भोलिबाट हामी सुरु गरिहाल्छौँ। हजुरहरूले चाहिँ सम्पर्क के गर्नु पर्यो भने हाम्रो कर्जा डिपार्टमा काम गर्ने हाम्रो हुनुहुन्छ जो कर्जा डिपार्टको टिमलाई सम्पर्क गर्न सक्नुहुन्छ भने अहिले सङ्घर्ष समितिबाट 3 जना प्रतिनिधि उहाँहरूले तोकिदिनु भएको छ। उहाँहरूको कन्ट्याक्ट सम्पर्क नम्बर पनि लगेर त्यसमा अब स्वयं वडा अध्यक्षज्यू हाम्रो जनप्रतिनिधि पनि हाम्रो संरक्षक भएर बसिदिनु भएको छ। त्यसो हुनाले त्यो प्रक्रिया आजै राष्ट्र ब्याङ्कबाट प्रक्रिया खुल्ला भयो भने त प्राइम ब्याङ्कले प्रक्रिया आफ्नो सामान लानु हुन्छ।
ल ठिक छ, तपाईँ हो तपाईँको थ्योरी हो, बुझ्यो।
मेयरज्यूको मार्फतबाट बस्दिएको।
अन्तिम दिन हजुरको चाहिँ 19 गतेसम्म बोलपत्र लाउनलाई गरेर रहेछ, 20 गतेबाट चाहिँ सक्ने भनेर
ल कुरा बुझ्नुभयो नि? हजुर,
फेरि यस्तो हो नि त नि, हामीले सुन त उकास्छौँ, हाम्रो पैसा त्यही छ ब्याङ्क बरामै, त्यो त त्यसरी हामीले पाउनुपर्छ। त्यो चाहिँ सुन उकास्ने पैसा चाहिँ दिनु पर्यो। यसरी त म त कतिचोटि गएको सुन उकास्नु दिनु भएन, त्यो चाहिँ म अनि त्यो पैसा त्यहीँबाट काट्नु, मलाई मेरो सुन दिनु, मेरो चाहिँ त्यही हो।
होइन पैसा पनि छ अरे, सुन पनि छ अरे, त्यही पैसाबाट
ब्याङ्कमा पैसा छ नि त हाम्रो।
होइन। ल ढिलो गरी आउनु उनीहरूलाई पनि फेरि नमस्कार एकमुष्ट है। के छ भने एकछिन ल, अब यहाँ एउटा के आयो भन्दाखेरि अब जस्तै ल सपोज लाइक अब एकछिन न म अलि बोलौँ, आधी मान्छे मात्रै सुन के अरे उकास्न आयो, आधी आएन भने चाहिँ के हुन्छ भन्ने प्रश्न आयो, के हुन्छ
हो। त्यस विषयमा कस्तो छ भने हामीले उहाँहरूलाई भाका दिएको हुन्छ, एक वर्षभित्रमा निकाल्ने, 6 महिनाभित्रमा निकाल्ने भनेर सम्पर्क गरेका हुन्छौँ। उहाँहरू आउनु भएन भने चाहिँ हामीले जसरी ब्याङ्कले लिलाम प्रक्रियामा गरेको हुन्छ उहाँहरूको नि भाका पुगिसकेपछि त्यो सुनलाई डिस्पोज गरिदिन्छौँ र ब्याङ्कलाई हजुर हामीले लिलाम गरिदिन्छौँ र त्यो पैसा चाहिँ ब्याङ्कलाई बुझाइदिन्छौँ।
फेरि तपाईँहरूले लिलाम गर्नुहुन्छ? यो खाता खोलिदिइसकेपछि त्यो सुन चाहिँ लिलाम हुँदैन भन्ने ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
यस्तो नि त बराहरूले फेरि अलि हामीभन्दा बढी बढी निकाल्नु भएको छ तपाईँहरूले नि हो। उहाँहरूले 1 लाख निकालेको छ भने 4 लाखसम्म निकालेको छ।
हामीले त त्यति मात्रै तिर्ने, हामीले बढी नतिर्ने खाता
के कुरा गर्नु, बढी बढी निकालेको छ।
हामी बढी चाहिँ तिर्न सक्दिनँ, सबैले त्यही बोल्नुपर्छ कि
जस्तै
त्यो बढी त कहाँ सक्नुहुन्छ अहिले।
अहिले यो समस्याको निकास चाहिँ कसरी निकाल्न आँटेको भन्दाखेरि ब्याङ्कले अहिले सबै 4 करोड 77 लाख रुपियाँ पैसा बुझाउ भनेको छैन।
ठिक छ, एकछिन ल, एकछिन यति एउटा कुरा तपाईँहरूको सबैको प्रतिनिधि आवाज म बोलिदिन्छु होइन, ऊ पनि छोड्नु पऱ्यो। एकछिन एकछिन ल, एकैछिन एकैछिन एकैछिन।
यो बारेमा अलिक प्रश्न भएन क्या यतादेखि।
खाता हामीले खोलिदिइसकेपछि सुन लिलाम हुँदैन भन्ने ग्यारेन्टी तपाईँ लिनुहुन्छ?
हो हो हो।
ल मैले बुझेँ। ल सुन्नु,
यस्तो छ, अब
4 तोला सुन मेरो छ होइन, त्यतिमा 2 लाख दिनुभएको छ, त्यसमा उहाँहरूले 3 लाखमा राख्नुभएको रहेछ। अब त्यो साउ ब्याज हामीले तिर्नुपर्ने अरे त्यो तरिकाले आउँदा पनि मैले उकास्नु पाइनँ। म जति लागेको छ म उकास्छु, मलाई त्यो सुनको भेल्यु छ, त्यसको आफ्नै महत्त्व छ नि त, मैले हजुरलाई पहिला नै भनिसकेको कुरा हो होइन। अनि त्यस पछाडि अब हामीले त अब बरासँग कारोबार गरेको, प्राइम ब्याङ्कसँग त केही सरकार छैन। अब उता फोन गऱ्यो, प्राइम ब्याङ्कमा बुझ्नु भन्नुहुन्छ, फेरि अब त्यहाँदेखि सङ्घर्ष समितिलाई उहाँहरूले प्राइम ब्याङ्कदेखि चाहिँ सङ्घर्ष समितिमा जानु, उहाँ सुन चाँदी कारोबार गर्ने उहाँको स्टाफ हो कि उहाँहरू नै हो, उहाँहरूले चाहिँ अब फेरि उता बुझ्नु भनेर उता सङ्घर्ष समितिकोले मानव सरको नाम रोकिदिएको भनेर हामीले धेरैचोटि, म इटरीबाट हो, धेरैचोटि म आएँ, धेरैचोटि म अहिले कल गरेँ, तर पनि हाम्रो सुनहरू चाहेर पनि उकास्नु सकिनँ।
होइन, अर्को कुर्सी निकालौँ न।
हाम्रो चाहिँ 19 जनाको ग्रुपमा राखिदिनु भएको रहेछ। 19 जनाको ग्रुपको सबै क्लियर गरेर लग्नु सम्भव कहाँ हुन्छ त्यो तरिकाले त? कुन तरिकाले सहज हुन्छ? हामीले हाम्रो सुन हामीले जति लाग्ने ब्याज कुन उसमा रेटमा हामीले राखेको त्यही अनुसार तिरेर हामीले त्यो निकाल्नु पाउनुपर्छ। त्यो सबै 19 जना 20 जना 25 जना ग्रुप छ, हाम्रो सुन निकाल्नुको लागि उहाँहरूको सबै पैसा तिरेर मात्र निकाल्नु पाउँछ भनेर भन्नुभएको छ। अनि त्यो हामीले सहज तरिकाले जुन तरिकाले हामीले कम्पनी भनेर विश्वास गऱ्यौँ, अरू प्राइभेट ज्वेलर्सहरूलाई छोडेर अब इटरीदेखि म कारोबार पहिल्यैदेखि गर्थेँ यहाँ, अब यहाँ आएँ कारोबार गरेँ यहाँ सुरक्षित हुन्छ भनेर, तर पनि व्यक्तिगत भन्दा पनि विश्वास भएन बराह। त्यही भएर हामीले जसरी हाम्रो सुन राखेको छ त्यो सुन हामीलाई हुनुपर्छ र जति साउ ब्याज लाग्ने हामी चुक्ता गर्छौँ, अरूको हामी त्यो गर्नु सक्दैनौँ। तपाईँले जतिजना ग्रुप हाम्रो 19 जनाको ग्रुप बनाउनु भएको छ, त्यो ग्रुपको हामीले सबैको तिरेर साध्य हुन्छ। अब त्यतिमा कति हुन्छ, कसैको 20 जना 30 जना 40 जनाको छ, त्यो तरिकाले हुँदैन सर।
त्यसरी ग्रुपको चाहिँ सकिँदैन, आफ्नो मात्रै सकिन्छ।
अब ग्रुपको हामीले तिर्नु सम्भव छैन, त्यो जति हाम्रो साउ ब्याज लाग्ने हामी त्यति तिर्छौँ।
कुरा अहिले राख्नुभयो यो ठिक छ हजुर। त्यो ग्रुप हजुर ग्रुपको कुरा कस्तो थियो भन्नुहुन्छ भने यो हाम्रो खाता, मेरो नामको खाता ब्लक नभइदिएको भए यो सेवा सुविधा सबै ब्याङ्कले, प्राइम ब्याङ्कले दिनुभएको थियो। म्यानेजर साहब अहिले आइसक्नु भएको छ है। कस्तो थियो भन्दाखेरि हजुरले जो जो व्यक्ति मात्रै निकाल्न आउनुभयो, जस्तै 200-300 जना हुनुहुन्छ, जो जो व्यक्ति निकाल्न आउनुभयो आफ्नो साउब्याज कति छ त्यो सामानको त्यतिको साउब्याज बुझायो लिएर गयो भन्ने प्रावधान थियो। तर जब हामीले यो असहज परिस्थिति भयो, हजुरहरूलाई थाहा छ, ब्याङ्क खाता रोक्का, सम्पत्ति रोक्का, केही आर्थिक चलफेल गर्न सकिनौँ, व्यापार व्यवसाय गर्छौँ, हामी तिर्छौँ, बुझाउँछौँ, काम गरेर दिन्छौँ भन्दा पनि हामीले अवसर पाइरहेको छैनौँ। त्यसो हुनाले विशेष गरेर यो ब्याङ्क खाता रोकिएको कारणले चाहिँ पछिबाट ब्याङ्कले 2 किस्ता 3 किस्ता ब्याज बुझाउन नसकेपछि चाहिँ एकमुष्ट ब्याज बुझाएर अथवा त्यो ग्रुपकै पोका लानुपर्छ भनेर भन्नुभएको। अहिले आदरणीय बिएम साहब यहीँ हुनुहुन्छ। तर उहाँहरूले के प्रोभाइड गर्नुभएको छ भने अहिले पनि वचन दिनुभएको छ, जसको सामान हो उहाँहरूलाई साउब्याजको त्यति ग्राम बराबर हामीलाई ग्रामको हिसाबले उहाँहरूले पैसा दिनुभएको छ। चाहे हजुरहरूको जति ग्राम छ त्यो ग्रामको हिसाबले पैसा दिने र त्यो हजुरहरूले अहिले बुझाउनु भएको पैसा हामीले के प्रतिबद्धता गरेका छौँ भने तपाईँहरूले बुझाउनु भएको पैसाको साउब्याजले आफूले लगेको रकमले थाम्यो थामिहाल्यो, थामेन बढी भएको पैसा चाहिँ जति पैसा साउब्याज बुझाउनुहुन्छ चलन चल्तीको हिसाबले त्यसको जिम्मा म लिन्छु, हाम्रो बराह लिन्छौँ भनेर चाहिँ तपाईँहरूलाई पटक पटक भनेको छौँ। यो उदाहरण पनि छ। हिजै मात्रै मैले पनि प्रमाण देखाएँ, एकजना डाक्टर साहबले 19,64,000 रुपियाँ बुझाएर आफ्नो सम्पत्ति लानुभयो, पछि बराहसँग राम्रो भएपछि लिउँला भनेर लानुभएको छ। मैले यही सहयोग हजुरहरूसँग माग्नलाई र यो ढिलो गरियो, ब्याङ्क खाता खोलिएन र प्रक्रिया गएन भने चाहिँ के छ भन्नुहुन्छ भने यो पछि हामी 19 गते भन्दा यता चाहिँ हामीले हाम्रो सम्पत्ति समेत र तपाईँहरू जनताको सम्पत्ति समेत पनि जफत हुने स्थिति भएर मेयर साहबसँग सम्बन्धित निकायसँग अनुरोध गरेर आज हजुरहरूसँग यो अनुरोध गर्नलाई भेला भएका हौँ।
अनि यसमा।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।